धेरैजनाले भनिरहनु भएको थियो कि यो अहिले इमिग्रेसनले नयाँ रुल्स ल्याएको छ नि, दुबईमा चाहिँ भिजिट भिसामा गएर काम गर्न नपाउने भनेर तपाईँको पासपोर्टमै अध्यागमनको कर्मचारीले लेखिदिएको विषयमा एचआरसिजेले चाहिँ बोल्दै बोलेन। अरू बेला त एचआरसिजेको एकदमै फास्ट ट्र्याकमा भिडियोहरू आउँछ, यो विषयमा किन आएन भनेर मलाई धेरै क्वेसनहरू गर्नुभएको थियो। पहिला चाहिँ म एकदम आत्तिएर हतार हतार कुनै पनि चाहिँ ट्रेन्डिङ न्युजहरू आउने बित्तिकै हालिदिइहाल्थेँ। आजकल म त्यस्तो गर्दैन। आजकल म संयमित हुन्छु, रिसर्च गर्छु, सोसल मिडियामा के आउँछ, आधिकारिक व्यक्तिले के बोल्छ, वास्तवमा के हो भन्ने कुरामा म गहन अध्ययन गर्छु अनि मात्रै आफ्नो तर्कहरू चाहिँ राख्छु। यो विषयमा आज म तर्क राख्दैछु। एक किसिमले अवश्य पनि यता सपोर्ट गरौँ अध्यागमनलाई। हो, भिजिट भिसामा गएर काम गर्न चाहिँ पाइँदैन। कुनै पनि कन्ट्रीमा गएर भिजिट भिसामा गएर काम गर्न पाइँदैन। यो तपाईँलाई चाहिँ जो जति भिजिट भिसामा जानुहुन्छ, उहाँका दलेहरूले तपाईँलाई आश देखाएका हुन्छन् कि भिजिट भिसामा आएर काम गर्न पाइन्छ भनेर। त्योबाट तपाईँलाई सतर्क हुनको लागि अथवा तपाईँ नफस्नुहोस् है भनेर अध्यागमनले तपाईँलाई नै अलिकति सजग गराउनको लागि लेखे जस्तो मलाई लाग्छ, यताको पोइन्ट अफ भ्यूमा हेर्दाखेरि है। अर्को हाम्रो पोइन्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ के चाहिँ छ भने, कुनै पनि कन्ट्रीमा भिजिट भिसामा गइसकेपछि तपाईँले त्यहाँको कम्पनीले तपाईँलाई हायर गर्यो भने वर्किङ भिसामा तपाईँले चेन्ज गर्न पाइन्छ। पासपोर्टमा लेखेको भरले तपाईँलाई चाहिँ अब दुबईमा गएर कुनै पनि कम्पनीले वर्किङ भिसा नदिने भन्ने होइन। त्यो लेखेको छ भने पनि तपाईँलाई कुनै पनि कम्पनीले मन परायो, हायर गर्यो भने तपाईँको भिजिट भिसाको स्ट्याटस वर्किङ भिसामा चेन्ज हुन पाउँछ, गर्न पाउँछ। तर हाम्रो पासपोर्टको स्ट्याटस स्ट्यान्डर्डलाई मेन्टेन गर्नको लागि चाहिँ मन्त्रालयबाटै अथवा माथिल्लो निकायबाटै चाहिँ यसरी आधिकारिक निर्णय नआइरहँदा अध्यागमन कर्मचारीहरूले त्यसरी लेख्नु चाहिँ आपत्तिजनक नै हो। तर सरसर्ती भावनात्मक रूपले हेर्दा, कानुनलाई अलिकति पछाडि राखौँ, भावनात्मक रूपले हेर्दा चाहिँ अध्यागमनले तपाईँलाई नै अलिकति अवेरनेस गर्नको लागि चाहिँ जुन अहिले दुबईमा भिजिट भिसा र फ्रिलेन्स भिसाको विकृति, स्क्याम नै एक किसिमको चाहिँ चलिरहेको छ, त्यसबाट बच्नको लागि लेखेको हो कि जस्तो लाग्छ। आफ्टर अल अध्यागमन पनि अब एउटा अनुसन्धानको दायरामा आइसकेको छ। किन लेख्यो, कसले लेख्यो, अब यसको विविध रिजल्टहरू आउन बाँकी नै छ, आउला र कारवाही गर्नुपर्ने केसमा कारवाही होला अथवा त्यसलाई सच्याउने कुरामा सच्याइएको होला। लास्टमा एचआरसिजेले के भन्छ भने, दुबईमा साँच्चै नै भिजिट भिसा र फ्रिलेन्स भिसाको नाममा यति धेरै स्क्यामहरू भएका छन्, त्योबाट चाहिँ तपाईँ पनि बच्नुपर्छ।